नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई सङ्गीता निटिङ च्यानलमा। साथीहरू, आज चाहिँ म यो यस्तो खाले स्वेटरको बुट्टा डिजाइन लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। साथीहरू, यस बुट्टा डिजाइन चाहिँ जुनसुकै प्रोजेक्टहरूमा पनि एकदमै राम्रो देखिन्छ। हेर्नु, यो sweater, ladies sweater, gents sweater, बच्चाहरूको स्वेटरहरूमा पनि एकदमै राम्रो छ यो डिजाइन बुट्टा चाहिँ। साथीहरू, यो चाहिँ चार चार लाइनको डिजाइन हो। अनि यो बुट्टा बनाउँदाखेरि चाहिँ 7 घरको मल्टिप्लाई गरेर राख्नुहोला अनि छेउमा एक घर एक्स्ट्रा राख्नुपर्छ। यसै 2 4 6 7 भयो यहाँ, अनि फेरि 7, फेरि 7 7, अनि छेउमा 1 गरेर चाहिँ राख्नुहोला यो बुट्टा बनाउनको लागि, यो डिजाइन बनाउनको लागि। हेर्नु साथीहरू, यो एकदमै राम्रो छ, बनाउन पनि एकदमै सजिलो छ। यसको यो सुल्टोपट्टि यस्तो डिजाइन बन्छ र उल्टापट्टि चाहिँ यसको यस्तो छ। यो पछाडिपट्टिको भाग हो, पछाडिपट्टिको भाग चाहिँ यस्तो देखिन्छ साथीहरू। यो बुट्टा चाहिँ सुल्टापट्टिबाट बनाउन पर्ने हुन्छ, सुरु सुल्टापट्टिबाट हुन्छ। अनि यसमा चाहिँ बोर्डर राख्नु होला, बोर्डर राख्यो भने अझ राम्रो देखिन्छ। मैले चाहिँ हजुरहरूलाई बनाएर देखाउनको लागि यसमा चाहिँ बोर्डर राखेको छैन, बुट्टादेखि नै सुरु गरेको छु साथीहरू। अब यो बुट्टा चाहिँ हामी बनाऊँ, कसरी बन्छ भनेर चाहिँ बनाउन थालौँ। अब यो चाहिँ हजुरहरूले जहिले पनि यो बुट्टा बनाउँदा चाहिँ सुल्टापट्टिबाट चाहिँ बनाउन पर्ने हुन्छ। हजुरहरूले तल बोर्डर बनाउनुहोस्, बोर्डर बनाइसकेपछि सुल्टापट्टिबाट चाहिँ यो डिजाइन बनाउन पर्छ। सुरुको एक घर यसरी निकाल्नुहोस्, अनि त्यसपछि एक घर सुल्टा बुन्नुहोस्, यो घर पनि सुल्टा बुन्नुहोस्। यो घरलाई चाहिँ यसरी धागो दुईचोटि बेर्नुहोस्, काँटीमा यसरी दुईचोटि बेरेर बुन्नुहोस् यो घरलाई। यो घर पनि फेरि त्यसरी नै दुईचोटि धागो बेरेर बुन्नुहोस्। यो दुई घर सुल्टा बुन्नुहोस्, त्यसपछि यो एक घर उल्टा बुन्नुहोस्, धागो पछाडि लैजानु, यो घर सुल्टा, अर्को पनि सुल्टा। यो घर चाहिँ सुल्टा बुन्ने, तर काँटीमा दुईचोटि धागो बेरेर बुन्नुपर्छ। दुई अर्को घरलाई पनि त्यसरी नै बेरेर बुन्नुहोस्। फेरि यो घर सुल्टा, यो घर पनि सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, यो घर उल्टा। यसरी नै अरू पनि बुन्दै पर्छ साथीहरू। हेर्नु, एक घर, दुई घर सुल्टो, यो घरलाई यसरी दुईचोटि बेर्नुहोस् धागो, अर्को घरलाई पनि यसरी दुईचोटि काँटीमा धागो बेरेर बुन्नुहोस्। एक घर यो सुल्टा, यो सुल्टा, धागो आफूतिर, एक घर उल्टा, धागो पछाडि लैजानुहोस्, दुई घर सुल्टा बुन्नुहोस्, यो अर्को घर पनि सुल्टा बुन्ने, तर काँटीमा धागो दुईचोटि बेरेर दुई घरलाई चाहिँ यसरी नै बुन्नुपर्छ। फेरि दुई घर सिधा, एक घर उल्टा, फेरि यो एक घर, दुई घर सिधा, बिचको दुई घरलाई फेरि यसरी धागो दुईचोटि बेरेर बुन्नुहोस्। यो दुई घर सिधा, यो घर पनि सिधा बुन्नुहोस्। अब उल्टापट्टि हेर्नु साथीहरू, उल्टापट्टिबाट चाहिँ यो एक घर निकाल्नुहोस्, यो उल्टा देखेको घर उल्टा, यो दुई घर उल्टा बुन्नुहोस्। जुन हामीले यो दुईचोटि बेरेका थियौँ यिनीहरूलाई चाहिँ यसरी निकाल्नु, यो दुई घरलाई नै यसरी नबुनिकन निकाल्नुहोस्, स्लिप गर्नुहोस्, यो दुई घर बुन्नुहोस्। फेरि यसपछि यो घर सुल्टा छ, सुल्टा घर सुल्टै बुन्नुहोस्, धागो आफूतिर ल्याउनुहोस्, यसरी यो दुईटा घर उल्टा बुन्ने, अरू सबै जस्तो देखेको छ त्यस्तै घर बुन्ने। जुन हामीले यो दुईचोटि बेरेको घर छ त्यसलाई चाहिँ हामी नबुनिकन यसरी स्लिप गर्छौँ, अरू सबै बुन्छौँ साथीहरू हामी।
यसरी यो लाइन पनि हाम्रो यो छेउको घर उल्टै बुन्ने। अब यो तेस्रो राउन्ड दुई राउन्ड सकियो। अब तेस्रो राउन्ड हेर्नु, छेउको घर यसरी निकाल्नुहोस्। अनि त्यसपछि अब यहाँ चाहिँ एकदम ध्यान दिएर हेर्नु होला साथीहरू, जुन हामीले स्लिप गरेको घर छ यो बिचमा हेर्नु, यो दुईटा हो। यो घरलाई चाहिँ हामीले यता ल्याउन पर्ने हुन्छ। जुन हामीले बिचमा दुई घर स्लिप गरेछौँ यो घरलाई चाहिँ यहाँ छेउमा ल्याउन पर्ने हुन्छ। त्यसले चाहिँ यसो गर्नुभयो भने हुन्छ। यो घर तिन घर निकाल्ने अनि यो स्लिप गरेको घरलाई छोडेर यो दुई घर यसरी फेरि त्यही काँटीमा लिने। यो स्लिप गरेको घर चाहिँ यहाँ राख्नुहोस् छेउमा अनि यसलाई यसरी सुल्टा बुन्नुहोस्। यो दुई घर पनि यसरी सुल्टा बुन्नुहोस्। यो घरलाई हामीले यहाँ छेउमा ल्याउनुपर्छ। यो बिचमा जुन घर छ यो स्लिप गरेको, यसलाई चाहिँ हामीले यहाँ ल्याउन पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यो दुई घर चाहिँ यताको काँटामा ल्याउँछौँ, यो घरलाई फेरि यता सार्छौँ यसरी। यो दुई घर फेरि हामी यसरी सुल्टा बुन्छौँ। यो घर पनि यसरी सुल्टा बुन्नु, धागो आफूतिर ल्याउनुहोस्, यो घर उल्टा बुन्छौँ। साथीहरू फेरि त्यसरी अप्ठ्यारो लाग्यो न त यसरी बुन्दा नि हुन्छ। यो बिचको घरलाई यसरी लिएर यसरी बुन्नुहोस् अनि यो घरहरू बुन्नुभयो भने पनि हुन्छ। यसरी यस्तो भयो। अनि यो साइडमा चाहिँ यो ब्याक पछाडिको साइडबाट यसरी यो दुई घर यसरी निक्लिनु होला, यसरी ल्याउनु अनि छोडेर यो घरलाई चाहिँ यता छेउमा लैजानुहोस्। अनि यसरी यो घर पनि पुरै सिधा बुन्नुपर्छ। धागो आफूतिर ल्याउनुहोस्, यो घर उल्टा, फेरि धागो पछाडि लैजानुहोस्। यो बिचको घरलाई हामी छेउमा ल्याउन पर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ यसरी बुन्यो अनि यो छेउको घरलाई यसरी बुन्नुहोस्, सुल्टा बुन्नुहोस्। फेरि अर्को घरलाई यसरी सुल्टा बुन्नुहोस्। अनि यतापट्टि पछाडिपट्टिबाट दुई घर यसरी लिनुहोस्, बिचको घरलाई यसरी छेउमा सार्नुहोस् अनि यो दुई घर फेरि यतै काँटामा राखेर यिनीहरूलाई सुल्टा बुन्नुहोस्। सबैले यसरी सुल्टा बुन्नुहोस्। धागो आफूतिर एक घर उल्टा, धागो पछाडि लैजानुहोस्, फेरि बिचको घरलाई यसरी छेउमा लिएर बुन्नुहोस्। यसरी यो घर पनि यसरी सुल्टा बुन्ने, यो पनि सुल्टा, यो चाहिँ पछाडिपट्टिबाट यसरी ल्याउनुहोस् अगाडि, यो घरलाई पछाडि लैजानुहोस् अनि यसरी यो सुल्टा बुन्ने। धागो आफूतिर एक घर उल्टा अनि बिचको घरलाई त छेउमा ल्याउनु पर्यो, यसरी बुन्नुहोस् अनि यो घरहरू सुल्टा बुन्ने।
यो घरलाई यसरी यता ल्याउनुहोस्, यो छेउको घरलाई यता लैजानुहोस्। यसरी काटीमा सार्नु, यसरी सुल्टा बुन्नुहोस्। छेउको घरलाई पनि यसरी सुल्टा बुन्ने। यो चाहिँ चौथो लाइन हो। अब यो चाहिँ पुरै घर उल्टादेखि घर उल्टा, सुल्टादेखि घर सुल्टा बुन्न पर्ने हुन्छ। हेर्नु, यो घर सुल्टा छ, यसलाई हामी सुल्टा भन्छौँ। अरू उल्टा जस्तो घर देख्नुहुन्छ त्यस्तै नै बुन्न पर्ने हुन्छ यो लाइनमा चाहिँ। यसरी नै यो हाम्रो चौथो लाइन पनि पुरा भयो। हामीले एउटा बुट्टा पुरा गऱ्यौँ। हेर्नु साथी, यहाँबाट चाहिँ एउटा बुट्टा पुरा भयो हाम्रो। यसरी नै बुन्दै जानुभयो भने चाहिँ यो डिजाइन बन्छ साथीहरू। एकदमै राम्रो छ, सजिलो छ बनाउन, हजुरले पनि बनाउनु होला। अब यहाँ चाहिँ फेरि यही नै हामीले यहाँ रिपिट गर्दै जानुपर्छ, दोहोऱ्याउँदै जानुपर्छ। जुन हामीले पहिलो लाइनमा यहाँ जे गरेको थियौँ, धागो जुन दुई घर बुन्ने अनि दुई घरलाई चाहिँ हामी दुईचोटि काटीमा धागो दुईचोटि बेरेर बुनेका थियौँ, त्यो नै फेरि हाम्रो यहाँबाट चाहिँ अब अर्को बुट्टा सुरु हुन्छ साथीहरू। यसरी नै बनाउनु होला साथीहरू, एकदमै राम्रो छ, सजिलो पनि छ। मेरो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। र राम्रो लाग्यो, मेरो भिडियो राम्रो लाग्यो लाइक पनि गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।